5G technology आउँदैछ, त्यो कुरा त तपाईँले पनि थाहा पाइसक्नुभयो होला। 5G technology कतिको फास्ट रहनेछ भन्ने कुरा तपाईँलाई पनि, तपाईँको मनमा पनि केही न केही खुल्दुली पक्कै पनि हुने गर्दछन् होला। आज म तपाईँहरू समक्ष लेट आउँदै गरेका 2019मा लन्च हुन लागेका केही 5G फोनहरूको बारेमा जानकारी गराउन गइरहेको छु। तपाईँले देख्न सक्नुहुनेछ आजको यस भिडियोमा 2019 फेब्रुअरीदेखि लन्च हुन सुरु गरेका केही पाँचवटा फोनहरू तपाईँ समक्ष लिएर आउनेछु। त्यो फोनमा के के स्पेसिफिकेसन हुनेछन्, के के क्वालिटीहरू तपाईँले पाउन सक्नुहुन्छ, कुन कुन सुविधाहरू तपाईँले त्यहाँबाट युज गर्न सक्नुहुनेछ, भिडियो पुरा हेर्नुहोला, जसबाट तपाईँले सजिलैसँग यो 5G फोनहरूको बारेमा जानकारी पाउन सक्नुहुनेछ। नमस्ते साथीहरू, म तिल प्रसाद बस्याल, तपाईँहरूको टेक्निकल साथी, र तपाईँलाई स्वागत छ टेक्निकल गुरुजी नेपाली युट्युब च्यानलमा। र आजसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल देखिरहेको रेड कलरको बटनमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुनेछ र साइडमा आएको बेल आइकनमा दबाउन चाहिँ नभुल्नुहोला, ताकि मैले लिएर आउने हरेक नयाँ भिडियोहरू तपाईँ समक्ष एकदमै छिटो नोटिफिकेसनको मार्फतबाट पुगोस् र तपाईँले पनि केही नयाँ कुरा सिक्न पाउनुहोस्। र साथीहरू, हाम्रो फेसबुक पेजलाई पनि लाइक गर्न सक्नुहुन्छ, जसको लिङ्क तपाईँले डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। र नत्र पनि तपाईँले फेसबुकमा नै यी हाम्रो फेसबुक पेजलाई टेक्निकल गुरुजी नेपाली भनेर सर्च गरेर त्यहाँबाट पनि लाइक गर्न सक्नुहुनेछ र त्यहाँबाट पनि हामीलाई फलो गर्न सक्नुहुन्छ, अथवा आफ्नो मनमा रहेका केही प्रश्नहरू, टेक्निकल प्रश्नहरू तपाईँले मलाई सजिलैसँग सोध्न पनि सक्नुहुनेछ। साथीहरू, आउनुहोस् भिडियो सुरु गर्न चाहन्छु। केही महत्त्वपूर्ण फोनहरू जुन 2019मा लन्च हुँदैछन्।
पहिलो नम्बरमा रहेको छ साथीहरू सामसुङ ग्यालेक्सी S10, जसका स्पेसिफाइजहरू निम्न किसिमका रहेका छन्। एन्ड्रोइड V9.05 हामीले यसमा पाउनेछौँ र प्रोसेसर कुरा गर्नुपर्दा स्न्यापड्रागन सामसुङको Exynos 9 Octa 9810 पाउनेछौँ। 12 GB यसमा ऱ्याम पाइनेछ र डिस्प्ले 6.7 इन्चको फुल HD screen, screen super एमोलेडको हुनेछ। स्क्रिन प्रोटेक्सन गोरिल्ला ग्लास 5 पाइनेछ। फिङ्गरप्रिन्ट अनलकहरू चाहिँ हामीले यहाँ पाउने नै छौँ। र यसै गरी ट्रिपल रियल क्यामेरा रहेको छ हाम्रो ब्याकमा चाहिँ। यसमा 16 megapixel plus 13 megapixel plus 8 megapixel पछाडि रहनेछ भने फ्रन्टमा रहनेछ 12 मेगापिक्सल प्लस 5 मेगापिक्सल। यसमा इन्टरनल स्टोरेजको कुरा गर्नुपर्दा 256 GB हामीले पाउनेछौँ भने एक्स्ट्रा स्टोरेज 400 जीबीभन्दा माथिको युजर युज गर्न सकिनेछ। र यसको ब्याट्रीको कुरा गर्नुपर्दा 3500 मेगा एम्पियर ब्याट्री हुनेछ। क्विक चार्जिङ तथा वायरलेस चार्जिङको हामीले यसमा फेसिलिटी पाउनेछौँ। र साथीहरू, यसको लन्च डेटको कुरा गर्दा 19 February 2019 भनिएको छ, तर यो चाहिँ एक्ज्याक्टली छैन, यसमा चाहिँ अब हेरफेर हुन सक्नेछ। र दोस्रो नम्बरमा रहेको छ सोनी एक्सपेरिया XZ4 5G phone. स्पेसमा रहेको छ एन्ड्रोइड V9, यसै गरी स्न्यापड्रागन 845को यसमा हामीले प्रोसेसर पाउनेछौँ। 6 GB RAM पाउनेछौँ र स्क्रिन कुरा गर्नुपर्दा 6.4 inch full HD screen छ, ओलेडमा छ। गोरिल्ला ग्लास 5 चाहिँ यहाँ पनि पाउनेछौँ। र क्यामेराको कुरा गर्नुपर्दा ड्युल रियल क्यामेरा छ हाम्रो, 16 plus 16 megapixel back र फ्रन्टमा रहेको छ 24 मेगापिक्सल। इन्टरनल स्टोरेज कुरा गर्नुपर्दा 64 GB र यसमा 512 जीबीसम्मको एक्स्ट्रा मेमोरीहरू युज गर्न सकिन्छ। ब्याट्रीको कुरा गर्नुपर्दा 400 mega ampere battery plus quick charging रहेको छ। फिङ्गरप्रिन्ट स्क्यानर तथा हाइड्रो सिम यसमा हामीले सपोर्ट गर्न सकिनेछ। यसको चाहिँ लन्चको कुरा गर्नुपर्दा एक्सपेक्टेड लन्च डेट रहेको छ 27 February 2019, यो पनि एक्ज्याक्टली छैन है। त्यस पछाडि हाम्रो वान प्लस 7 रहेको छ एन्ड्रोइड V9 G5को। त्यसै गरी स्न्यापड्रागन 850 हामीले यसमा पनि पाउनेछौँ। 6 GB RAM पाउनेछौँ। डिस्प्लेको कुरा गर्नुपर्दा 6.4 inch full HD screen छ र स्क्रिन अप्टिक एमोलेडको पाउनेछ। यसै गरी यसको क्यामेराको कुरा गर्नुपर्दा 24 megapixel plus 12 megapixel plus 8 megapixel triple rear camera पाउनेछौँ भने फ्रन्टमा हामीले 24 मेगापिक्सलको क्यामेरा पाउनेछौँ। र इन्टरनल स्टोरेज कुरा गर्नुपर्दा 64 GB हामीले इन्टरनल स्टोरेज पाउनेछौँ भने यसमा चाहिँ एक्स्ट्रा कुनै पनि किसिमका मेमोरी कार्डहरू हामीले युज गर्न सक्नेछौँ। र ब्याट्रीको कुरा गर्नुपर्दा 4150 मेगा एम्पियरको ब्याट्री पाउनेछौँ र क्विक चार्जिङको सपोर्ट चाहिँ हामीले यहाँ पाउनेछौँ। यसै गरी यसको एक्सपेक्टेड लन्च डेटको कुरा गर्नुपर्दा 8 May 2019 रहेको छ। यसै गरी Xiaomi Mi Max 3 रहेको छ। यसमा पनि एन्ड्रोइड V9 5 रहेको छ। स्न्यापड्रागन 845को प्रोसेसर छ। 10 GB RAM रहेको छ। 6.4 इन्चको स्क्रिन पाइनेछ। र क्यामेराको कुरा गर्नुपर्दा 12 plus 12 megapixel rear camera छ भने फ्रन्टमा हामीले 24 megapixel plus 2 megapixel पाउनेछौँ। इन्टरनल स्टोरेजको कुरा गर्नुपर्दा 256 GB रहेको छ र एक्स्ट्रा स्टोरेजहरू हामीले यहाँ युज गर्न सक्ने छैनौँ। र 3200 मेगा एम्पियरको ब्याट्री पाइनेछ। क्विक चार्जिङ तथा वायरलेस चार्जिङको हामीले यहाँ फेसिलिटी पाउनेछौँ र फिङ्गरप्रिन्ट स्क्यानर हामीले ब्याक साइडमा पाउनेछौँ। यसको लन्च डेटको कुरा गर्नुपर्दा चाहिँ 12 फेब्रुअरी 2019 बनेको छ, तर यो चाहिँ एक्ज्याक्ट छैन। त्यस पछाडि त अर्को रहेको छ हवाई P30। यसमा पनि हामीले एन्ड्रोइड V9.0 पाउनेछौँ र यसमा हाई सिलिकोन किरिन 980को प्रोसेसर पाउनेछौँ भने 6 GB RAM पाउनेछ। डिस्प्ले कुरा गर्दा 6.3 inch full HD screen एमोलेडको रहनेछ। यसै गरी रियल क्यामेराको कुरा गरेर रियल क्यामेरामा 40 megapixel plus 20 megapixel plus 8 megapixel र फ्रन्टमा 24 मेगापिक्सल यसमा पाउनेछौँ। इन्टरनल स्टोरेज हामीले 128 GB पाउनेछौँ भने एक्सपेन्डेड 256 जीबीसम्मको हामीले यहाँ युज गर्न सक्नुहुन्छ। 4000 मेगा एम्पियरको ब्याट्री हुनेछ। क्विक चार्जिङ र वायरलेस चार्जिङको चाहिँ फेसिलिटी रहने नै छ। यसमा चाहिँ फिङ्गर स्क्यानर पाइनेछ, यो पनि फ्रन्ट स्क्रिनमा।
यसको लन्च डेटको कुरा गर्नुपर्दा 15 फेब्रुअरी भनेर दिएको छ, तर
अन्त साथीहरू, तपाईँहरूले आज जानकारी पाइसक्नु भएको छ 2019मा लन्च हुन लागेका केही 5G फोनहरूको बारेमा। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई कुन फोन मन पर्यो तल कमेन्ट गरेर अनिवार्य रूपमा जानकारी गराउनुहोला र भिडियो कस्तो लाग्यो त्यो पनि भन्न नभुल्नुहोला। भिडियो मन परेको भए लाइक गर्नुहोस्, मन नपरेको भए डिसलाइक गर्न सक्नुहुनेछ। पुनः अर्को प्रसङ्ग तथा नयाँ भिडियोको साथमा तपाईँहरूलाई भेट्ने बाचाका साथ आजको यस भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू। जय नेपाल।